दनदनी बलिरहेको छ युरोप। फ्रान्स र स्पेन दशकौं यताकै भयावह वन डढेलोसँग जुधिरहेका छन्। अत्याधिक गर्मी, लामो खडेरी, सुक्खा वनस्पति र बदलिदो हावाका कारण आगो नियन्त्रण बाहिर पुगेको छ। फ्रान्स र स्पेनमा गरी 3,30,000 भन्दा बढी मानिस घर छाड्न बाध्य भएका छन्। सबैभन्दा गम्भीर अवस्था फ्रान्सको दक्षिण पश्चिमी गिरोन्द क्षेत्रमा छ। बोर्दो आसपासबाट मात्रै 2,20,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यस वर्ष फ्रान्समा 98,000 हेक्टर भन्दा बढी वन जलेको छ भने ले पोर्जमा 150 भन्दा बढी घर ध्वस्त भएका छन्। आगो नियन्त्रण गर्न फ्रान्सले 2500 अग्नि नियन्त्रक, 1500 सैनिक तथा करिब 1200 सुरक्षाकर्मी परिचालन गरेको छ। राजमार्ग बन्द छन्, उडान प्रभावित भएका छन् र टुर डे फ्रान्सको अन्तिम चरण समेत छुट्याइएको छ। उता स्पेनको म्याड्रिड र आविला क्षेत्रबाट 90,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। स्पेनमा 77,000 हेक्टर भन्दा बढी वन क्षेत्र डढेलोबाट प्रभावित भएको छ। आगोले गाउँहरू सुनसान बनाएको छ। वन क्षेत्र खरानीमा परिणत भएका छन् र हजारौं परिवार अस्थायी आश्रय स्थलमा पुगेका छन्। मौसमविदहरूले तापक्रम अझ बढ्ने र तत्काल वर्षाको सम्भावना नरहेको चेतावनी दिएका छन्। यो विपत्ति वन डढेलोमा मात्र सीमित छैन। युरोपमा चरम मौसमी घटना अपवाद होइन, नियमित जोखिम बन्दै गएको छ। अहिलेको लडाईँ आगोसँग मात्रै होइन, जलवायु परिवर्तनको बढ्दो प्रभावसँग पनि हो।